यात्रा एउटा ठाउँबाट अर्को ठाउँमा पुग्नु मात्र होइन,
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake.
जिन्दगीका केही पानाहरूमा रङ भर्ने एउटा सुन्दर बहाना पनि हो।
I'm tired of feeling on FOMO. Babe, I don't even care if we stay home. Put our to-do list on ice.
यो कथा पनि त्यस्तै एउटा अविस्मरणीय यात्रा हो। भक्तपुरको शान्त बिहानीदेखि तालै तालको सहर पोखरासम्मको। बिहानको ठ्याक्कै 10 बज्दै थियो। भक्तपुरबाट हाम्रो बाइकको चक्का घुम्न थाल्यो। यात्रा पोखराको थियो, तर बाटोमा केही महत्त्वपूर्ण जिम्मेवारीहरू पूरा गर्नुपर्ने तालिका अगाडि तेर्सिएका थिए।
But I still get by. The rules were made for someone else to try, but not me, not me. Ooh, they said slow down, son, take your time. But I was born running every stop sign. Sky is the limit.
साथीहरूको टोलीमा हामी चारजना थियौँ। स्वतन्त्र पत्रकार सङ्घका केन्द्रीय सदस्य प्रेमध्वज मोक्तान, सुरेश सैजू, मोक्तान बहिनी र सञ्जय सिंह।
I'm out of control tonight. Every doubt just feeds the flame.
यात्रामा सहयात्री गतिला भएपछि बाटो जतिसुकै लामो र कठिन किन नहोस्, दूरी आफै घट्दै जान्छ। घडीको सुईले 1 बजाउँदा हामी जावलाखेल स्थित सञ्चार रजिस्ट्रारको कार्यालय बागमती प्रदेशमा पुग्यौँ। कार्यालयको काम सकेर ढिलाइ नगरी हामी लाग्यौँ त्रिभुवन विश्वविद्यालय बल्खुतर्फ। 2 बज्दा कानुन संकायको परीक्षा नियन्त्रण कार्यालयको काम पनि सम्पन्न भयो। अलिअलि धपेडी, अलिअलि थकाई, तर 2 बजे बल्खु चोकमा बसेर खाएको तातो तातो मोमोको स्वादले सबै थकान क्षणभरमै मेटाइदियो। मोमोको अन्तिम टोकाइसँगै हामीले काठमाडौँ उपत्यकालाई पछाडि छोड्दै पोखराको मूल यात्राका लागि आधिकारिक रूपमा प्रस्थान गर्यौँ।
This feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
काठमाडौँबाट बाहिरिने बाटो सोचे जस्तो सजग कहाँ थियो र? बाइकको यात्रा, त्यसमाथि सडक विस्तारको क्रममा उडेको धुलोको चपेटा,
I'm never the same. Whenever you're calling my name, I'm taking my sweet time.
आँखा, कपडा र सासै समेत धुलाम्य बनाउने त्यो सडकले एकपटक त यात्राको धैर्यताकै परीक्षा लिएको थियो।
Out of my head, I know you always understand. Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right.
तर जब साथीहरू साथमा हुन्छन् तब समस्या पनि रमाइलो किस्सा बनिँदो रहेछ। हेलमेट भित्रैबाट एक अर्कालाई हेरेर हाँस्दै धुलोलाई जिस्क्याउँदै हामी अगाडि बढिरह्यौँ। हामी नागढुङ्गा काटेर धादिङको भूगोलमा ओर्लियौँ। यात्राको रूप र रङ्ग एकाएक फेरियो। अघिसम्मको धुलो र घामको सकसलाई पछाडि पार्दै अब भने बाटो फिलिली चल्न थाल्यो।
धादिङ पछिको चिल्लो सडक, वरिपरिको हरियाली, त्रिशुली नदीको सिरसिर हावा र बाइकको गति, आहा, शब्दमा बयान गर्नै गाह्रो। मोक्तान दम्पतिको आत्मीयता, अन्जिरसिंह र सुरेशको ठट्टा पनि अनि प्रेमध्वजको सञ्चारकर्मी शैलीको रोचक कुराकानीले यात्रालाई झन जीवन्त बनाइदियो। अघिसम्मको थकान कहाँ हरायो कसैलाई पत्तै भएन। चिल्लो सडकमा बाइक हुर्क्याउँदै गर्दा लाग्थ्यो जिन्दगी पनि त यस्तै हो, कतै धुलो कतै हिलो, सकस त कतै यो चिल्लो सडक जस्तै सुरम्य र सहज। साँझको चिसो हावाले ज्यान छुँदै गर्दा टाढा क्षितिजमा पहाडहरू सुस्ताउन थालेका थिए। सडकका घुम्तीहरूसँगै हाम्रा गफका घुम्तीहरू पनि लम्किरहेका थिए। पत्रकारिताका अनुभव, जीवनका उकाली ओह्राली र भविष्यका सपनाहरू बाइकको आवाजसँगै मिसिरहेका थिए।
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home.
भक्तपुरबाट सुरु भएको यो यात्रा भौगोलिक दूरी पार गर्नु मात्र थिएन, यो त मित्रता, सहकार्य र नयाँ अनुभवहरूको एउटा सुन्दर सङ्गालो थियो। काठमाडौँको हतारो, बल्खुको मोमो, धादिङको चिल्लो सडक र साथीहरूको सामिप्यता बोकेर जब हामी पोखराको सङ्घारमा पुग्यौँ, मनभित्र एउटा अलग्गै आनन्द र सन्तुष्टि छाइसकेको थियो। पोखराको फेवाताल र माछापुच्छ्रेको छायाले हामीलाई पर्खिरहेको थियो अनि हामीसँग थियो एउटा नमेटिने मन छुने यात्रा संस्मरण। फेवाको सिरसिरे हावादेखि मगरगाउँको न्यानो आतिथ्यतासम्म पोखराको एउटा अविस्मरणीय दिन बन्यो। रातभरिको विश्रामपछि पोखराको बिहानी अर्कै उमङ्ग बोकेर उक्लियो। फेवातालको निलो पानीमा बिहानीको पारिलो घाम टल्किरहेको थियो।
हजुर, अब गाह्रो त गाह्रो, फुल रिस्की काम पनि हो यो, रमाइलो पनि हुन्छ। अब गेस्टहरू हजुरहरू जस्तै अब बोल्ने राम्रो अब यताउता भयो भने त टाइम पास पनि हुन्छ।
कतिपय मान्छेहरू त घुम्न आएको हुन्छ, अब हामीसँग बोलिरहने कुरा नै हुँदैन होइन। अनि हामी पनि एक्लै सुरमा चलाएर हिँडिरहने हो, त्यसरी नै दिन बित्छ।
ए, यसैमा एउटा मोटर जोडिएको भए के हुन्थ्यो?
यो तपाईँको मोटरको कुरा गर्नुपर्दा चाहिँ कस्तो छ भने यो जस्तै विदेशीहरूलाई चाहिँ हाम्रो नेपालको कल्चर चाहिँ देखाउनलाई, विदेशीहरूलाई एट्र्याक्सन गराउनलाई चाहिँ रोइङ बोट राखेको हो यहाँ होइन। मैले थाहा पाएको अनुसारले चाहिँ यहाँहरूको समितिको कुरा सुन्दाखेरि चाहिँ अब मोटर बोट राख्यो भने प्रदूषण हुन्छ, अनि तपाईँको मोटर बोट राख्ने बित्तिकै यो बोटलाई असर गर्छ, तपाईँको छालहरू फ्यालिदिन्छ त्यसले होइन, हल्लाउँछ बेसरी, डराउँछ मान्छेहरू। अनि तपाईँको चाहिँ यो चाहिँ अब जस्तै भनौँ न अर्ग्यानिक, नेपालको चाहिँ अर्ग्यानिक खाना भन्छ नि त्यस्तै हो यो चाहिँ।
ए
यो चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो बोटिङ हुन्छ है भनेर देखाउनको लागि चाहिँ यही राखेको हो।
ए, भनेको मेसिन जोड्यो भनेदेखि सजिलो होला, तर यहाँको माछाहरूलाई पनि असर पर्ला होइन त्यसमा?
माछालाई असर पर्छ। अनि तपाईँको मोटर बोट राख्यो भने जस्तो भनौँ न मैले यो बोटमा अहिले 5जना हालिरहेको छ, मेरो रोजगार चलिरहेछ भनेदेखि अब मोटर बोटमा त अब 40-50 जना कतिजना राखेर एउटैले घुइँक्याउने हुन्छ। अनि तपाईँको त्यत्रो 8-10 हजार मान्छेले काम गर्छ फेवातालमा चाहिँ, तिनीहरूको रोजगारहरू पनि सबै जाने भएको कारणले गर्दाखेरि अनि आफ्नो कल्चर पनि मासिने भएको कारणले चाहिँ अनि मोटर बोट चाहिँ नराखेको हो कि।
ए ए
8-10 हजार मान्छेले नै काम गर्छ यहाँ। त्यो 5 किलोमिटरभन्दा अलि बढी नै छ, 6 किलोमिटरभन्दा अलिक कम छ मैले भनेको सुनेको अनुसार।
ए ए
यहाँ तपाईँको सरसर घुम्ने हो भने 4 घन्टाभन्दा बढी नै लाग्छ, त्यसरी त घुम्न सकिन्न। 1-1.5 घन्टा घुम्ने, पारीतिर रेस्टुरेन्टतिर कतै चिया कफी खाएर रेस्ट गर्ने, फेरि त्यसरी घुम्दाखेरि 5-6 घन्टै लाग्छ। फेवाताल चाहिँ अवलोकन गर्ने हो, तल फिस्टेलो लज छ, होटल राम्रो राम्रो त्यहाँनिर, त्यहाँबाट यस्तो राउन्ड हान्दाखेरि वारिपारी सबै गर्दाखेरि जे होस् 4-5 घन्टा चाहिँ मजाले लाग्छ पुरै घुम्नलाई।
ए
माछा पुछ्रेको छाया पनि देखिन्छ यहाँनिर, स्याडो भन्छ क्यारे इङ्ग्लिसमा होइन। अब अहिले चाहिँ वेदर राम्रो छैन, वेदर राम्रो नभएको कारणले अहिले देखेर बिहान अलिकति तपाईँहरूको लकले साथ दिएर अलिकति दर्शन पाएको हो, नत्र अहिले बादल पुरै क्लाउडै छ, पुरै छेकिराखेको छ।
अघि त देखाएको थियो है माछा एकछिन हेर्न पा। त्यो माथिको भ्यू टावर के हो?
यो सारङकोट भन्छ यसलाई।
सारङकोट। ए, कति टाढा छ यहाँबाट?
हजुर, यहाँबाट 30-35 मिनट लाग्छ। तपाईँको पञ्चमुखी त्यहाँ गणेशको ठुलो मूर्ति पनि छ, 108 धारा पनि छ, भ्यू टावर पनि छ त्यहाँ होइन। अनि जाने अब घुम्न जानेहरूलाई रमाइलो गरेर बस्ने ठाउँहरू पनि छ, प्याराग्लाइडिङ पनि त्यहीँबाट हुन्छ।
ए, त्यसबाहेक पोखरा आएर फेवाताल नपस्ने त कमै होला होइन?
हजुर
त्यसै अब पोखरा आएपछि के के हेर्न पाउँछ? सारङकोटको भयो, भ्यू टावर भयो होइन?
हजुर, धेरै छ पोखराको। जस्तै अब यो फेवाताल बिचमा भयो, यसको खास खास पोखरा घुम्नु भनेको चाहिँ साइड साइड सिनहरू हेर्नको लागि चाहिँ माथि माथि नै चढ्नुपर्छ।
ए
भ्यू पोइन्टहरू छ धेरै यहाँ, जता गए पनि पोखरा पुरै भ्यालीहरू देख्ने होइन, रमाइलो अब यहाँका परिकारहरू खाने, त्यही गर्ने इन्जोय गर्नेको लागि नै आउने हो सबैजना।
ए, बिहानदेखि बेलुका कति बजीसम्म चल्छ यो पोखरी?
यो बिहान 7 बजीबाट बेलुका 7 बजीसम्मै चलाउँछ।
ए, बिहानदेखि बेलुकासम्म 12 घन्टा।
हजुर,
डुङ्गाको हलुका चालसँगै तालको सिरसिरे हावामा तैरिएर हामी तालबाराहीको मन्दिर पुग्यौँ।
प्राकृतिक रूपमा एकदमै मनमोहक यो ताल 6 घन्टाको पुरै ताल घुम्न 6 घन्टा लाग्छ भनेर हामीले जानकारी प्राप्त गऱ्यौँ। किंवदन्ती अनुसार एकजना जोगी यो ठाउँमा आउनुभयो र एकदमै भोकमरीको चपेटामा परिसकेपछि सपनीमा तिमीले यो ठाउँमा बास बस्नु र राति सुतेको बेला पानी पर्छ भनेर भनिसकेपछि बिहान उठ्दाखेरि साँच्चीकै ताल बनेको रहेछ भन्ने किंवदन्ती पनि छ।
अब टिकट चाहिँदैन, पकेटमा लान्छ। उताबाट लिन आउँछ नि, उतापट्टि ऊ त्यो गइरहेछ नि त्यो दिदीहरू, त्यहाँनिर बस्नु, त्यहाँ आउँछ लिनु।
त्यही अनुसार यहाँको राजाले जसले राज्य गर्थे उहाँलाई यो ठाउँमा पूजा गर्नु भनेर सपनीमा आइसकेपछि साँच्चीकै यहाँ मन्दिर स्थापना भयो र मन्दिरकै रूपमा पछि पूजापाठ गर्न थालियो। अहिले पर्यटकीय रूपमा एकदमै आकर्षक, जसले देशी विदेशी पर्यटकहरूलाई आकर्षणको केन्द्रमा राखेको छ र यहाँ आगन्तुक पाहुनाको रूपमा यसलाई अझ स्थानीय पालिकाले विशेष महत्त्व दिएर अझ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षण गर्ने हो भने साँच्चीकै यसले देशको मुहार फेर्नेछ। यस विषयमा सम्बन्धित निकायको ध्यान पुगोस्। हामी यहाँको मनोरम वातावरण र यहाँका दृश्यहरू यहाँमाझ पस्किरहने।
पानीमा परेको माछापुच्छ्रेको छाया र मन्दिरको घन्टीको ध्वनिले मनलाई अलौकिक शान्ति दिइरहेको थियो।
पोखराका चर्चित गन्तव्यहरू पाताले छाँगो, डेभिस फल, अँध्यारो तर रहस्यमयी गुफा र बजारको चहल पहल घुमेर हामीले पोखराको आधुनिक र पर्यटकीय रूप निहाल्यौँ। हाम्रो यात्राको खास सौन्दर्य त दिउँसो 2 बजेपछि सुरु हुन्थ्यो। आदर्श समाजको कार्यालयलाई छाड्दै हाम्रो गाडी र बाइक पोखरा महानगरपालिका वडा नम्बर 23 स्थित चापाकोट रैकर मगर गाउँतर्फ मोडियो। सडकभरि आँखालाई शीतल बनाउने प्राकृतिक दृश्यहरू थिए। पारिपट्टि पर्यटकीय नगरी साराङकोट मुस्कुराउँदै हेरिरहेको थियो भने वारी चापाकोटका हरियाली पाखाहरूले हामीलाई लोभ्याइरहेका थिए। प्रकृतिको यो सुन्दर क्यानभासमा रमाउँदै जाँदा समय बितेको पत्तै भएन। अँध्यारो ढल्किनै लाग्दा ठिक 5 बजे हामी चापाकोट आमा समूहको भवन परिसरमा पुग्यौँ। त्यहाँ पुग्नासाथ स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूले मुस्कुराउँदै गर्नुभएको यो भव्य र आत्मीय स्वागतले दिनभरिको थकान क्षणभरमै मेटाइदियो। चापाकोटवासीको साँचो मुस्कान र चोखो मायाले मुटु नै छोयो। त्यस रातको बास मगरगाउँ होमस्टेमा तय भएको थियो। अर्ग्यानिक स्थानीय खानाको स्वादसँगै सुरु भयो मगर समुदायको सांस्कृतिक साँझ। मादलको घिन्ताङसँगै मौलिक मगर कल्चर डान्स कौरा र हुर्राको तालमा स्थानीयसँग तालमा ताल मिलाएर नाच्दा वातावरण नै उत्सवमय बन्यो।
चापाकोटको रैकर मगर बस्तीको दृश्य हामीले तपाईमाझ देखाइरहेका छौँ। टिपिकल गाउँ छ, एकदमै सुन्दर, पर्यटकीय रूपमा निकै आकर्षण बोकेको छ यसले।
झिलिमिली पोखरा बजारको कोलाहलभन्दा टाढा प्रकृतिको काख र मगर गाउँको न्यानो आतिथ्यतामा बिताएको त्यो रात हाम्रो जीवनको कहिल्यै नमेटिने एउटा सुनौलो र मनछुने संस्मरण बनेर मानस पटलमा कोरिरहेको छ।
दर्शकवृन्द, म अहिले पोखराको यो चापाकोट रैकर मगर बस्तीमा छु। यो यहाँ होमस्टे सञ्चालन गरिएको छ। यो बेल्टमा पर्यटनको रूपमा एकदमै हबको रूपमा विकास गर्न सकिने यो क्षेत्र साँच्चीकै एकदमै मनमोहक छ र यो क्षेत्रलाई हेर्दाखेरि।
नमस्कार, म रामकाजी गुरुङ। हामी अहिले पोखरा महानगरपालिका वार्ड नम्बर 23 को रैकर भन्ने गाउँमा छौँ। रैकरको होमस्टे पर्यटन प्रवर्धनको लागि उहाँहरूको उपस्थितिमा यहाँ एउटा कार्यक्रम भइरहेको छ। यसै क्रममा चाहिँ यो रैकरबाट देखिने दृश्यहरू र यहाँका स्थानहरूको बारेमा म केही कुराहरू गर्न चाहन्छु। त्यो ठाउँ भनेको तपाईँको चाहिँ नि बाँसकोट भन्छ, त्यो वार्ड नम्बर 24 मा पर्छ। अनि यो चाहिँ नि लौरुक भन्ने हो। यो लौरुक भन्ने चाहिँ नि यो तपाईँको चाहिँ त्यो 22-24 मै पर्छ। त्यो माथि गयो भने तपाईँ चाहिँ कास्कीकोट भेटिन्छ। त्यो डाँडो चाहिँ कास्कीकोट हो। हिजो चाहिँ नि शाह वंशका राजाहरू चाहिँ कुलमण्डल शाहहरूबाट चाहिँ त्यहाँबाट सुरुवात गरेर नेपाल एकीकरण गर्नको लागि चाहिँ नि उहाँबाट सुरु भएको थियो भने यो तलको चाहिँ कार्कीको तर वार्ड नम्बर 23 त्यो नागडाँडा भन्ने ठाउँ हो। त्यो चाहिँ नि अन्नपूर्ण गाउँपालिकामा पर्छ र त्यो नागडाँडादेखि लिएर उता ढिकुर पोखरी माथिसम्म पर्यो। त्यसपछि माथि काँडे पर्छ। त्यसपछि आएर तपाईँको यो ठाउँ चाहिँ यो पोखरा 23 को यो यताको चाहिँ यो नजिकैको त्यो टावर मुनिको त्यो चैनपुर पर्यो। त्यो पछि हर्पन पर्यो। त्यो माथि बाटो अलिकति कटिएको देख्छ, त्योभन्दा माथि सानो एउटा अलिकति सेतो सेतो देखेको छ, त्यो तमागी भन्ने पर्छ। त्यो तमागी गाउँदेखि माथि चाहिँ नि हर्पनकोट देवीथान भन्नेहरू छ। त्यही बाटो हुँदै चाहिँ पञ्चासी पनि जान सकिन्छ। त्यही बाटो हुँदै तपाईँ चाहिँ पर्वत हुँदै चाहिँ रिडी लोकमार्ग भनेको त्यही सेतो सेतो भएको त्यहाँ यहाँबाट चाहिँ नि पोखरा रिडी लोकमार्ग भनेको त्यही बाटोको अहिले त्यो ट्र्याक खुल्दैछ। त्यसपछि यता पछाडि चाहिँ नि यो हाम्रो चापाकोट भयो, योभन्दा पछाडि चाहिँ नि घडेरी, अनि त्यसपछि माथि त्यो माथिको तारेभिर भन्ने छ र त्यो तारेभिरभन्दा उतापट्टि चाहिँ नि सबै चाहिँ नि पञ्चासे संरक्षण क्षेत्रको चाहिँ नि एरियाहरू पर्छ। त्यस्तै किसिमबाट यो ठाउँ चाहिँ नि यता चाहिँ नि यो त्यो चाहिँ नि यो खरी खोलाको झर्ना पर्यो। उता झर्ना त्यो माथिको चाहिँ लगभग चाहिँ 25 मिटर चाहिँ झर्ना छ, तलको चाहिँ 5 मिटर चाहिँ ठुलो चाहिँ तलको माथिल्लो हो, यो माथिल्लो हो। अनि यो यताको चाहिँ जुरेथुम भन्ने ठाउँ हो। यो यहाँ एउटा चाहिँ नि बजारका हाम्रो चाहिँ नि काठमाडौँका साथीहरूले एउटा रिसोर्ट खोलाउन लागेको छ भने त्यो तलपट्टि त्यो सानो एउटा घर देखेको त्यो सेतो घर ब्याक टु नेचर भन्ने चाहिँ एउटा रिसोर्ट जस्तै चाहिँ खोलाउनु भएको छ। त्यहाँ चाहिँ हिँडेरै जानुपर्छ, सबै प्राकृतिक स्रोत साधनको अर्ग्यानिकै तरिकाबाट चाहिँ उहाँले मेन्टेनेन्स गरेर राख्नुभएको छ। तल चाहिँ ताल भयो, फेवाताल भयो, यस्तै छ। अनि यतातिर सराङकोट पर्छ। त्यो टावर छ नि उता, वहाँ माथि त्यो टावर, त्यो डाँडामा टावर देखेछ नि, त्यो टावर चाहिँ सराङकोट हो हजुर। अब यो तलको चाहिँ नि फेवा फाँट भयो। यो
पोखरा फेवातालको सिरानीमा रहेको यो चापाकोट रैकर मगर बस्ती पर्यटनको हिसाबले पनि अब्बल स्थानमा रहेको छ र अब्बल क्षेत्रको रूपमा रहेको छ। यसको थप अनुसन्धान हुन जरुरी छ, थप अध्ययन हुन जरुरी छ र पर्यटनको हबको रूपमा विकास गर्नका लागि पोखरा महानगरपालिका अझ विशेष गरी यो 23 नम्बर वडाले विशेष पहल गर्नुपर्छ। यहाँका जनप्रतिनिधि, स्थानीयवासी, अझ मगर बस्ती, बाहुन बस्ती, दलित बस्ती लगायतका विभिन्न मिश्रण बस्तीहरूले गर्दाखेरि पनि अझ यसको शोभा अझ बढेर गएको छ। हामी त आयौँ, तपाईँहरू पनि आउनुहोस् है त।
मेरो नाम शालिग्राम देवकोटा, पोखरा 23 चापाकोट हैन। यो थुन्से चाहिँ यो निगालाबाट बन्छ। यसको चुया कोत्राहरू बनाउनलाई यो हाम्रो घर गाउँको खोला नालाहरूमा यसको बाँस निगालो प्रयोग गरिन्छ। यसलाई बनाउनलाई एक दिनमा पनि सिपालु मान्छेले एक दिनमा बनाउन सक्नुहुन्छ र यसको निगाला चुयाहरू हाम्रै घर गाउँमा पाखो पहिरोमा पाइन्छ।
कति दिनमा बन्छ यो?
यसलाई निगालाहरू हामीले वनबाट ल्याउनु पर्यो, अनि वनबाट ल्याएर यसले सिपालु मान्छेले एक दिनमा एउटा बनाउन सक्छ।
कति पर्छ एउटाको?
निगाला सिगाला काट्दाखेरि यसलाई 2 दिन भनौँ। अब यसको दाम गाउँमा चाहिँ अहिले 700 रुपियाँ छ किलो।
आउनुहोस् दर्शकवृन्द, हामी चापाकोटतिर जाऊँ। यस्तो छ चापाकोटको विशिष्ट पहिचान बोकेको छ। चापाकोट पोखरा महानगरपालिकाको हामी यहाँका पर्यटकीय सम्भावनाहरू, चुनौतीहरू के छन् भन्ने विषयमा अध्ययन गर्न यहाँ आइरहेका छौँ। पर्यटनको हिसाबले हेर्ने हो भने यो पर्यटनको हब भन्ने निश्चित छ। यहाँको पालिकाहरूले विशेष ध्यान दिने हो भने जनप्रतिनिधिहरूले एक्सपर्टहरू बोलाएर के छन् त पर्यटनका नयाँ आयामहरू के छन्, पर्यटकीय सम्भावना, ती चुनौतीहरूको कसरी सामना गर्न सकिन्छ भन्ने अध्ययन गर्न जरुरी छ। यहाँ साँच्चीकै यहाँको स्थानीय उत्पादनलाई र स्थानीय परिकारहरूलाई मात्र बेच्न सक्यो भने पनि यहाँको पर्यटन एकदमै फस्टाउनेछ। यो तालको मुहानहरू यहाँ प्रशस्त छन्, त्यसको संरक्षण गर्दै अझ ताललाई सुन्दर बनाउने सपना बुन्नुपर्छ र यहाँका डाँडाकाँडाहरूमा थुप्रै रिसोर्टहरू बनाउने परिकल्पना पनि रहेको हामीले पायौँ र निकै उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा चापाकोट अझ रैकर मगर बस्ती पनि छ। सुन्दरता र प्राकृतिक मनमोहक दृश्यहरू हामी हेर्न पाउँछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला।
मेरो चाहिँ जीवनमा पहिलो पटक हो पोखरामा कास्कीमा पाइला टेकेको। तर यहाँ आउँदाखेरि चाहिँ सोचेको भन्दा पृथक पाएँ, धेरै राम्रो अनुभूति गर्न पाएँ। जस्तै प्राकृतिक सौन्दर्यको चाहिँ रसपान गर्न पाएँ एक। अनि दोस्रो कुरा यहाँको पब्लिक जो छ, यहाँको स्थानीयहरूको व्यवहारहरू धेरै राम्रो, पाहुनालाई सत्कार गर्ने पायो। यहाँको मगर बस्ती र रैकर गाउँको गाउँलेहरूले हामीलाई आउने साथै फुलमालाले स्वागत गर्नुभयो एक। दोस्रो कुरा चाहिँ यहाँ बस्दाखेरि पनि अब खानपिनमा कुनै पनि घटी कि चाहिँ पाएनौँ हामीले। सबै गाउँलेहरू जम्मा भएर सत्कार गरियो पाहुनालाई यस्तो, अनि नाचगानद्वारा पनि स्वागत गरिएको छ। धेरै राम्रो भयो समग्रमा।
त्यसको मूल सतहबाट यहाँहरूलाई त देखायौँ, तर त्यो त्यति मजा लागेन होला भन्ने हामीले ठान्यौँ र साराङकोटको डाँडातिर आएर यहाँको भ्यू तपाईँहरूलाई देखाइरहेका छौँ। हामीसँगै यो यात्रा तपाईँहरूलाई पनि गराउने हाम्रो उद्देश्य हो। हामी यो जम्बो टिम आज साराङकोटबाट यहाँहरूलाई यहाँका सुन्दर मनोरम दृश्यहरू देखाइरहेका छौँ। दर्शकवृन्द, हामीसँगै यात्रा गर्नुहोस् है त।
हामीले लगभग पोखराको अधिकांश भूभागहरू हामी घुमेर अहिले सारङकोटको आसपास आइपुगेको छौँ, माथि डाँडामा। र तपाईँहरू देख्न सक्नुहुन्छ उता पारी एयरपोर्ट, हामीले त्यो एयरपोर्ट लगायतका विभिन्न ठाउँहरू चाहिँ यहाँका पोखराको विभिन्न ठाउँहरू चाहिँ हामीले बाइकबाट नै सेयर गऱ्यौँ, हामीले घुम्यौँ। लगभग अधिकांश भूभाग भन्नुपर्छ। अनि सबै भूभागहरू चाहिँ अति नै सुन्दर थियो दृश्यहरू। जति बसे पनि जति हेरे पनि नपुग्दो खालको मनमोहक दृश्यहरू लोभ्याउँदै थियो। अहिले अब यता सारङकोटमा आइसकेपछि झनै अब एक खालको मनै प्रफुल्लित भएको छ। यहाँको दृश्य अवलोकन गर्दाखेरि चाहिँ मनै प्रफुल्लित हुने खालको दृश्यहरू हामी देख्न सक्छौँ। यत्रो छ यहाँ फेवाताल।
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ त छुट्टै रह्यो, यसलाई के अरे
के अरे जाने अब यहाँबाट खासै धेरै छैन, 2-3 किलोमिटर छ माथि।
ए, त्यहाँबाट के के देखिन्छ?
त्यहाँबाट त हेर्ने भनेको यही फेवातालको भ्यू, पोखराको समग्र भ्यू त्यही नै हो।
ए,
फेवाताल चाहिँ तालको नाम चाहिँ फेवातालै हो, मन्दिरलाई चाहिँ तालबाराही मन्दिर भन्ने, जुन चाहिँ अब फेवातालको पानीको बिचमा भएको भएर त्यसलाई चाहिँ तालबाराही मन्दिर भन्ने। माछापुच्छ्रेको छाया त अब मौसम क्लियर भएर हिमाल देखिएको बेला चाहिँ देखिन्छ क्या अरे, तलकै टल्किन्छ, छाया देखिन्छ अलिअलि।
ए ए ए
जे होस् भनौँ, फेवाताल त पुरै छर्लङ्गै हुन्छ नि, के अरे माछापुच्छ्रे त यतातिर सबै देखिन्छ।
ए
अब यो फेवाताल बाहेक अरू यहाँका पर्यटकीय स्थलहरू के के छन् त?
फेवाताल बाहेक यहाँ चाहिँ पर्यटकीय अब हाम्रो यो व्हाइट गुम्बा भयो के अरे एउटा, अनि एउटा हाम्रो अहिले महादेवको मूर्ति भएको त्यो मन्दिर
ए
त्यो पारी।
पनि अहिले एकदम उस भयो।
महादेवको मूर्ति पनि बनायो, बसिरहेको महादेव होइन?
हजुर हजुर महादेव। अनि यता हाम्रो सराङकोट भयो, सराङकोटमा चाहिँ फेरि पाँचमुखे गणेशको मूर्ति छ,
ए
हजुर।
अनि त्यो भयो। अनि अब यतातिर चाहिँ अब बेगनास ताल, रूपा ताल होइन, मैदी, दिपाङ लगायतका धेरै तालहरू छन्। त्यही हो।
मेघनाथ रूपा ताल यतै छ है?
हजुर, बेगनास ताल, रूपा ताल चाहिँ उता हाम्रो लेखनाथमा पर्छ। अरू छ यता गुप्तेश्वर गुफा भयो, देवीस फल।
हजुर।
यतातिरको केसमा त अब यता त पञ्चासे जाने बाटो हो क्या अरे, त्यस्तो खासै यतातिर चाहिँ छैन।
ए
फेवातालको धान रोपाइ
धान रोपेको छ, यो सबै धान हो।
सबै धान कुवा चाहिँ खासमा यता पञ्चासीतिरै होला यसको लेख्दा।
मजाले बगिरहेको छ, पानी पनि परिरहेको छ है।